नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। अर्थात् आजको विशेष कार्यक्रम रहनेछ सज्जनवृन्द। विशेष नै एपिसोडमा विशेष गरिकन मेष राशिका जातक जातिकाहरूको विषयमा चर्चा रहनेछ। सन् 2025 कस्तो रहला त, विशेष गरिकन ग्रह गोचर स्थिति के कस्तो रहला, लाभ हानिदेखि लिएर हर प्रकारका कुराहरूमा के कस्तो सिचुएसनहरू, इन्भाइरोमेन्टहरू क्रिएट हुन सक्छ त सज्जनवृन्द। शिक्षा क्षेत्रदेखि लिएर बिजनेस क्षेत्रदेखि लिएर हर क्षेत्रमा कार्यरत व्यक्तित्वहरूका लागि कतिको लाभदायक रहनेछ त विशेष गरिकन सन् 2025 र साथमा 2082 सालको बारेमा पनि चर्चा रहनेछ सज्जनवृन्द। विशेष गरिकन हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई सज्जनवृन्द, कमेन्ट बक्समा हर हर महादेव लेख्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै सुरु गरौँ राशिफलबाट सज्जनवृन्द। सन् 2025 अत्यन्त लाभकारी बन्नेवाला छ। विशेष गरिकन भनेको मेष राशिका व्यक्तित्वहरूका लागि धेरै चिजबाट अत्यन्त लाभ प्राप्ति गर्न सक्नुहुनेछ। हर क्षेत्रबाट, जब सेक्टरबाट, विशेष गरिकन भनेको जब गर्ने व्यक्तित्वहरूका लागि पनि लाभकारक रहेको छ सन् 2025 सज्जनवृन्द। र यता राहु केतु शनिले राशि परिवर्तन गरे सँगसँगै भाग्यलाई पनि अत्यन्त परिवर्तन गर्नेछन्। भाग्यमा नयाँ मोडहरू, नयाँ चेन्जेसहरू देखिनेछ सज्जनवृन्द। राइट वेहरू प्राप्ति हुँदै जानेछन् विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि सन् 2025मा। बृहस्पतिको पनि अत्यन्त राम्रो शुभ फलहरू प्राप्ति हुनेछ विशेष गरिकन भनेका मेष राशिका व्यक्तित्वहरूका लागि। घर परिवारमा पनि खुसी, सुख, शान्ति अभिवृद्धि हुँदै जानेछ र त्यसै गरिकन बृहस्पतिकै प्रभावले गर्दाखेरि धनहरू पनि अत्यन्त राम्रो प्राप्ति रहनेछ विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि। बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो बेनिफिट, मुनाफाजनक रहनेछ विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि। अब लभ लाइफमा रिलेसन राखिराख्नुभएका व्यक्तित्वहरूका लागि चाहिँ अति नै राम्रो रहनेछ मेष राशि हुने व्यक्तित्वहरू जति पनि हुनुहुन्छ हजुरहरूका लागि। र वैवाहिक दाम्पत्य जीवनमा प्रवेश नगरेका व्यक्तित्वहरूका लागि सुनौलो सुअवसरको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। विवाहमा प्रेम चाहिँ विवाहमा परिणत हुने शुभ योगहरू बनेका छन् सज्जनवृन्द, विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि। र हर दिन जसरी प्रत्येक बिहानीले नयाँ शुभ मोड लिएर आएको हुन्छ, त्यस्तै प्रत्येक दिन अत्यन्त राम्रो बेनिफिटजनक स्थिति रहनेछ, लाभकारक रहनेछ मेष राशि हुने व्यक्तित्वहरूका लागि। र त्यसै गरिकन स्वास्थ्य स्थिति यानि हेल्थ स्थितिमा चाहिँ पहिल्यैदेखि कुनै समस्याले ग्रसित भइराख्नु भएको थियो भनेपछि अब सुधार हुँदै जानेछ र अत्यन्त राम्रो हुनेछ। विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि हेल्थमा चाहिँ अत्यन्त राम्रो सुधार देख्न पाइनेछ, अत्यन्त राम्रो रहनेछ सज्जनवृन्द। यता शनिको साढे सातीको दशा विशेष गरिकन रहने नै छ विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। र अब मेष राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि शनिकै प्रभावले विशेष गरिकन स्ट्रगल अत्यन्त कठिन, अत्यन्त मेहनत गर्नुपर्नेछ। कुनै पनि काममा अति नै मेहनत गर्नुपर्नेछ, सावधानीता अपनाउनु पर्नेछ। मेष राशि हुने व्यक्तित्वहरूले जब सेक्टरमा नयाँ चेन्जेसहरू देख्न पाइनेछ र मेहनत गरे अनुसारको प्रतिफल पनि अत्यन्त प्राप्ति हुनेछ राम्रो मात्रामा मेष राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। यसै पनि शनि ग्रह यानि शनिदेव, शनि ग्रह न्यायको अधिपति मानिएको हुनाले विशेष गरिकन भनेको कर्म कस्तो गरेको छ त्यसको फल साथसाथ शनिदेवले दिनेछन्। यदि नराम्रो कर्म गरिएका खण्डमा नराम्रै फल हामीलाई प्राप्ति हुनेछ भनेपछि यदि शुभ कर्म गरिएका खण्डमा शुभ फल अवश्य पनि प्राप्ति हुनेछ। विशेष गरिकन शनिदेवको कृपाले अत्यन्त राम्रो रहनेछ र अति राम्रो उत्तम रिजल्ट देख्न पाइनेछ सज्जनबिन। हर क्षेत्रमा, चाहे त्यो जबको सेक्टरमा होस्, चाहे सम्बन्धका क्षेत्रमा होस्, कोही व्यक्तिसँग प्रेम भाव अर्थात् कसैसँग गरिएका पार्टनरसिपमा गरिएको बिजनेसमा कुनै नयाँ प्रतिफल पनि अति नै राम्रो हुनेछ सज्जनबिन। पार्टनरसिपमा गरिएका कार्यहरूबाट अत्याधिक रूपमा लाभ पनि प्राप्ति हुनेछ। मेष राशि हुने व्यक्तित्वहरूका लागि बेनिफिट देख्न पाइनेछ। र यात्राहरू, शनिले यसै पनि यात्राहरू धेरै हुनेछन्, लामा तथा छोटा दूरीका। ती यात्राहरूमा अति नै सावधान रहिकन चल्नुपर्नेछ र राम्रो प्रतिफल रहनेछ। चाहे त्यो बिजनेसका क्षेत्रमा यात्रा किन नहोस्, चाहे अन्य कुनै पनि काम कारोबारका क्षेत्रमा किन नहोस्, अति नै लाभ चाहिँ प्राप्ति हुनेछ जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ। थोरै शान्तिको अभाव हुनेछ, विशेष गरिकन भनेको माइन्डमा तनावको स्थिति रहनेछ, बाधा भय केही न केही चिजको भयहरू उत्पन्न हुनेछ शनिको प्रभावले सज्जनबिन। त्यसमा चाहिँ सावधानी रहनुपर्नेछ। शनिबारको दिनमा सकभर माछा मासु खाँदै नखाने, शनिबारको दिनमा अझ त्यसबाट अत्याधिक मात्रामा टाढा रहने। मदिरापानहरूदेखि लिएर हर चिजहरूमा पनि अत्यन्त सावधानी रहनुपर्नेछ। शनिको कृपा प्राप्तिका लागि, शनिको आशीर्वाद प्राप्तिका लागि विशेष गरिकन भनेको सेवा भाव दान पुण्य चाहिँ अगाडि बढाउनु पर्नेछ। यता राहु र केतु, केतु राहुको स्थिति हेर्दाखेरि विशेष गरिकन भनेको धेरै झट्ट रिस उठ्ने व्यक्तित्वहरूका लागि चाहिँ आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्नेछ, अत्यन्त जरुरी रहेको छ सज्जनबिन। नयाँ चिजहरू प्राप्ति हुनेवाला छ, यता राहुले पनि प्राप्ति गराउनेछ र उता केतुले पनि अत्याधिक मात्रामा लाभ प्राप्ति गराउनेछ सज्जनबिन। लाभकारी रहनेछ, उन्नतिकारक रहनेछ र बिजनेस क्षेत्रमा पनि अति नै राम्रो बेनिफिट लाभकारक रहनेछ सज्जनबिन। र विशेष गरिकन भनेको फाइनेन्सियल कन्डिसनमा चाहिँ अत्यन्त राम्रो रहनेछ। व्यापार बिजनेसदेखि लिएर हर क्षेत्रमा अति नै राम्रो रहँदै जानेछ। स्वास्थ्यमा पनि अति नै राम्रो रहन्छ, तर रिसलाई चाहिँ, रिस इगोलाई चाहिँ अत्यन्त कन्ट्रोल गर्नुपर्नेछ। वाणीमा पनि मिठासता ल्याउनु पर्नेछ, वाणीलाई हर सम्भव सुधार्ने कोसिस गर्नुपर्नेछ सज्जनबिन। वाणीलाई संयमतापूर्ण तरिकाले शान्त रहनुपर्नेछ, बोल्दाखेरि अति नै विचार पुर्याउनु पर्नेछ। सकभर मौन बसेको अति नै राम्रो, विशेष गरिकन भनेको झट्ट नबोलिहाल्ने, त्यसको प्रतिकार झट्ट नगर्ने, कुनै पनि कुराको सोच विचार गरिकन रिसर्च गरिकन मात्रै अगाडि बढेका खण्डमा अत्यन्त लाभ रहनेछ, विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि। अन्य क्षेत्रमा विशेष गरिकन भनेको लाभकारक रहनेछ। पारिवारिक सुखमा पनि अत्यन्त वृद्धि हुँदै जानेछ, तर केही शान्तिको अभाव चाहिँ रहनेछ सज्जनबिन। मनमा भय त्रास रहनेछ र पनि यसको बावजुद पनि हजुरहरूलाई सेयर मार्केटदेखि लिएर अन्य मार्केटहरूबाट पनि, मार्केटमा गरिएको लाभबाट पनि अत्यन्त धेरै लाभ हुनेछ। जुन लगानी गर्नुभएको छ त्यसबाट राम्रो बेनिफिट हासिल हुँदै जानेछ, विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि। एग्रिकल्चर क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि मनज्ञ नाफा कमाउन सकिनेछ। आनन्दताको वातावरण रहनेछ। हर क्षेत्रमा कार्यहरू सफल रहनेछन् सज्जनबिन। विशेष गरिकन सन्तान स्थितिमा, विशेष गरिकन बेबीको प्लान गर्ने व्यक्तित्वहरूका लागि सन्तान क्षेत्रमा पनि उन्नति प्रगति पनि रहनेछ र नयाँ सन्तानको आगमनको, यदि सन्तानको लागि प्लानिङ बनाइराख्नु भएको छ भनेपछि सन्तान पनि प्राप्ति हुनेछ सज्जनबिन। र विशेष गरिकन भनेको वैवाहिक दाम्पत्य क्षेत्रमा अति नै सुमधुरता छाउनेछ, बडा आनन्दताका साथमा। शिक्षा क्षेत्रमा यानि स्टुडेन्ट वर्गका लागि पनि अति नै राम्रो रहनेछ। गुरुको कृपा रहनेछ, देवगुरु बृहस्पतिको साथसाथ कृपा रहनेछ। मेहनत परिश्रम गरे अनुसारको फल अत्याधिक मात्रामा सफलतापूर्ण तरिकाले रहनेछ। हर कार्यहरूमा सफलता प्राप्ति हुनेछ। कोर्ट कचहरी मुद्दा मामिलादेखि लिएर हर झमेलाहरूबाट बचिनेछ सज्जनबिन, विशेष गरिकन भनेको सन् 2025मा। तर गभर्मेन्ट सेक्टरका कार्यहरू गर्दाखेरि अत्यन्त सावधानी चाहिँ अपनाउनु पर्नेछ। यता शनिलाई पनि हेरेर विशेष गरिकन भनेको शनिको आराधना जप पाठ गर्नु होला, अति नै उत्तम हुनेछ। विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि आर्थिक क्षेत्र चाहिँ मजबुत रहनेछ। अत्याधिक मात्रामा धनहरू आउनेछ सज्जनवृन्द, धनहरू प्राप्ति हुनेछ। नयाँ लगानीका सुअवसरहरू पनि अत्याधिक मात्रामा प्राप्ति हुनेछन्। घर, जग्गा, गाडी हर क्षेत्रहरूबाट हजुरहरूलाई लाभै लाभको स्थिति रहनेछ, विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्नुहोला र हर हर महादेव कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। केही जिज्ञासाहरू छन् हजुरहरूलाई ग्रह गोचरको बारेमा जान्न छ भनेपछि, आफ्नो ग्रह गोचरको स्थिति बारेमा जान्न छ भनेपछि कमेन्ट बक्समा आफ्नो जन्ममिति, जन्म समय, जन्म स्थान छोड्न सक्नुहुनेछ। जय होस्, मङ्गलमय होस्, शुभ रहोस्, शुभ बितोस् भन्दै सज्जनवृन्द, भगवान पशुपतिनाथको कृपा सदैव रहिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।